विक्रम सम्वत 2072 को नाकाबन्दीपछि चर्चामा रहेका पेट्रोलियम पदार्थका खानीको अन्वेषण र उत्खननको काम नतिजा उन्मुख चरणमा प्रवेश गरेको छ। दैलेखको जलजलेमा ड्रिलिङ गरेर पेट्रोलियम पदार्थ उत्खनन गर्न उच्च प्रविधिसहितका आवश्यक उपकरण पुर्याउने काम अन्तिम चरणमा पुगेको छ। 4000 देखि 4500 मिटर गहिरो ड्रिल गरेर अन्तिम अन्वेषण गर्न थालिएको छ। हाल पेट्रोलियम पदार्थ उत्खनन स्थलमा ड्रिलिङ गर्ने 6 मिटर चौडाइ, 15 मिटर लम्बाइ र 60 टन ओजन भएका ठूला मेसिन लैजाने क्रम जारी छ। अहिलेसम्म साना मेसिन र बन्दोबस्ती लगायत सामान सहितका 45 ट्रक बढी अन्वेषण स्थल जलजले पुगिसकेका छन्। रुपैडियाबाट 150 भन्दा बढी ट्रक छुटेकोमा केही पुग्ने क्रममा छन्। चाइना जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषण गर्ने काम भइरहेको छ। चीनको चाइना पेट्रोलियम कर्पोरेसन पेट्रोल अन्वेषण र उत्खनन गर्ने विश्वकै सबैभन्दा ठूलो संस्था मानिन्छ। पेट्रोलियम अन्वेषणका लागि नेपालका तर्फबाट गठन गरिएको परियोजनाका प्रमुख दिनेश कुमार नापितले ड्रिलिङको काम अगाडि बढिसकेको बताउँछन्। खानी तथा भूगर्भ विभागका अनुसार पेट्रोलियम पदार्थको परिमाण यकिन गरिने भएको छ। अब 4000 देखि 4500 मिटर गहिरो ड्रिल गरेर अन्तिम अन्वेषण गरिनेछ। त्यसबाट त्यस क्षेत्रमा के कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने यकिन हुनेछ। ड्रिलिङ सुरु भएको 4 महिनामा खनेर सकाउने योजना छ। त्यहाँबाट ग्यास एवं क्रुड आयल निस्किनेछ। त्यसपछि परिमाण र गुणस्तर यकिन गरेर उत्खननका प्रक्रिया सुरु हुनेछ। 2072 सालमा नेपाल र चीनबीच अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी G2G भएपछि सन् 2019मा खानी विभाग र चाइना जियोलोजिकल सर्वे बीच अन्वेषणका लागि सम्झौता भएको थियो। त्यसपछि सुरु भएको अन्वेषणको प्रारम्भिक काम कोभिड-19 का कारण रोकिएको थियो। तर कोभिडपछि करिब 2 वर्ष यता चिनिया र नेपाली टोलीले दैलेखमा गरेको प्रारम्भिक अन्वेषणबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको पुष्टि भइसकेको छ। त्यहाँ गरिएको सामान्य ड्रिल सर्वे र त्यहाँको ढुङ्गालाई चिनिया ल्याबमा लगेर गरिएको परीक्षणबाट दैलेखका श्रीस्थान, नाभिस्थान, धुलेश्वर र पादुका क्षेत्रमा पेट्रोलियम पदार्थ छ भन्ने पुष्टि भइसकेको छ। अन्तिम ड्रिलिङको पोइन्टबाट करिब 40 मिटर उचाइसम्म मेसिन पुग्नेछ। मेसिन जडानको करिब 40 मिटर माथि ड्रिलिङका लागि इन्जिनियर बस्ने गरी संरचना तयार गरी सोही अनुसारका ठूला सामान ल्याउने र जडान गर्ने काम तीव्र पारिएको छ। दैलेखको जमिनमुनि पेट्रोलियम पदार्थ रहेको पुष्टि भए पाल्पा, सल्यान, अर्घाखाँची लगायत स्थानमा समेत खोजी कार्य सुरु गर्ने सरकारी योजना छ। चीनको 2.5 अर्बभन्दा बढी लगानी, नेपालको 1 करोड लगानीमा उत्खनन सुरु भएको छ। आगामी 16 चैतसम्म उत्खनन सक्ने सम्झौतामा उल्लेख छ। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिएको, मन्दिरमा ग्यास बलिरहेको लगायतबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा 8 चैत 2072मा नेपाल र चीनबीच 10 बुँदे सहमति भएको थियो। त्यसमा नेपालको पेट्रोलियम र ग्यास अन्वेषणमा चीनले सघाउने उल्लेख थियो। समझदारी लगत्तै 7 जना चिनिया नेपालमा आएर प्रारम्भिक चरणको अध्ययन गरी खानी क्षेत्रको अवलोकन गरेका थिए। तत्कालीन चिनिया उपप्रधानमन्त्री वाङ याङको नेपाल भ्रमणका क्रममा 15 अगस्त 2017मा नेपालको पेट्रोलियम तथा ग्यास अन्वेषणको सम्भाव्यता अध्ययन गर्न दुई मुलुकबीच सम्झौता भयो। जसअनुसार नेपालले पेट्रोलियम अन्वेषणमा 136 मिलियन युएन अर्थात् करिब 2 अर्ब रुपैयाँ खर्चने भयो। 14 जनवरी 2019मा मन्त्री परिषदले पेट्रोलियम खानी अन्वेषण कार्यान्वयनका लागि सम्झौता गर्न खानी तथा भूगर्भ विभागलाई स्वीकृति दियो। 28 फेब्रुअरी 2019मा खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेसँग पेट्रोलियम खानी अन्वेषणको काम अघि बढाउने सम्झौता भयो। कोभिडको प्रभाव कम भएपछि 2079 जेठमा पुनः चिनिया टोली दैलेख आएर अन्वेषणको काम अघि बढाए, जुन अहिलेसम्म चलिरहेको छ।